धेरै कुरो हाम्रो प्राविधिकजीले बताइसक्नु भएको छ। अहिले स्थानीय सरकारमा हामी आइकन 2079 सालपछि हामी नवनिर्वाचित भएर यस क्षेत्रमा आइसकेपछि अहिले तपाईँहरूले पाउनुभएको सेवा भन्नुपर्छ। त्यो हिजोको दिनमा प्राविधिकहरू यसरी आएर यसरी एउटा एक्टिभ भएर चाहिँ पशु क्षेत्रमा तपाईँहरूलाई त्यो काम गरिएको थिएन। तर आज हामी आइकन अहिले पशु प्राविधिकहरूले तपाईँहरूलाई घर घरमा आएर सेवा दिएको छ र यो कुरोलाई तपाईँहरूले पनि मनन गरेर लिनु पनि पर्छ। अब हामीले अघि भन्नुभएको थियो प्राविधिक भाइले, पशुपालन वास्तवमा मेहनत गरेर त्यसलाई चाहिँ राम्रोसँग हामीले ध्यान दिएर त्यसलाई पशुपालन गऱ्यौँ भने एउटै सुँगुरबाट पनि करोडौँको मालिक भएको कुरो गर्नुभएको छ भने आज यो हामीले पनि यो सानो सानो कुरोहरूलाई राम्रोसँग चाहिँ यसलाई व्यवस्थापन गर्न सक्यौँ भने यसले हामीलाई पक्कै पनि हाम्रो आर्थिक अवस्थालाई माथि ल्याउनेछ। यो पशुपालनले आज बाख्रा छ, के अरे कुखुरा छ, सुँगुर छ, तपाईँको गाईबस्तुहरू भैँसीहरू पालिएका छौँ। त्यो कुरोलाई तपाईँहरूले अलिकति व्यवस्थित गरेर किसान दाजुभाइ दिदीबहिनीहरूले यसलाई व्यवस्थित गरेर चाहिँ पालिदिनु होला।
नखोल न, सरले दिनुहुन्छ अनि
अहिले लेटाङ नगरपालिकाले पशु अस्पताल बनाएको छ। पशु अस्पतालबाट धेरै सेवाहरू प्रवाह गर्नुभएको छ, गरिएको छ। त्यसलाई तपाईँहरूले पनि चासो दिएर लाग्नु पर्यो। तपाईँहरूले कति कुरोहरू चाहिँ अब चासो नदेखेको देखिन्छ, तर तपाईँहरूलाई यो रोग लागेको छ, समस्या छ भने स्थानीय जनप्रतिनिधि अथवा पशु सेवा अस्पतालमा गएर तपाईँले आफ्नो कुरोहरू राख्नुभयो भने उहाँहरूले तपाईँहरूलाई समन्वय गरेर चाहिँ पशुको उपचार गरिदिनुहुन्छ। अब कति कुरोहरू धेरै कुरोहरू चाहिँ पाएको छ, निःशुल्क सेवा पाउनु भएको छ, तर तपाईँहरूलाई थाहा नै छैन, तपाईँहरूले चासो राख्नु भएको छैन। र यो चासो राखिदिएर तपाईँहरू यसलाई चाहिँ उपभोग गर्नुभयो भने तपाईँहरूलाई नै राम्रो फाइदा हुन्छ, सेवा हुन्छ भन्ने कुरो राख्दै आजदेखि अब यो सेवा चाहिँ सञ्चालन भएको छ। अब तपाईँहरूलाई घर घरमै गएर अहिले यहाँ हाम्रो पशुहरूको मात्रा कम्ती छ, तर यहाँबाट हामी यसलाई प्रारम्भ गरेर अब घर घरमै गएर प्राविधिक भाइ बहिनीहरूले तपाईँहरूको यो पशुहरूलाई बाख्रालाई त्यहीँ गएर चाहिँ यो यसको खोप लगाइदिने भन्ने कुरो अघि गर्नुभएको छ। म सबैलाई धन्यवाद दिन्छु। अब नगरपालिकाले समन्वय गरेर ल्याएको कुरोले गर्दाखेरि तपाईँहरूले पनि यसलाई चाहिँ आत्मसात गर्दै यो सेवाहरूलाई लिन अनुरोध गर्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हाम्रो यो एउटा सबैलाई व्यवस्था गरेको छौँ हामीले। यो चाहिँ कुल बक्स भन्छ यसलाई, या त आइस छ है, यहाँभित्र हामीले राख्ने।
ए कहाँ हो भाइ? त्यो
अब
बाख्राहरू के दसैँ आउनु आँटेकोमा
भाइ, र यो भ्याक्सिन चाहिँ हाम्रो डाइल्युटर हो। यहाँभित्र चाहिँ तपाईँको यो चाहिँ तपाईँको के छ भन्दाखेरि भ्याक्सिन हुन्छ र यो चाहिँ तपाईँको 1 ml लगाइन्छ तपाईँको बाख्राहरूलाई।
त्यो पिपिआरको हैजाको टिका। त्यो बाख्रा आएन हिजो तपाईँको?
हामी आज वडा नम्बर 3 को कृत्रिमानबाट सुरु गरेर 9 वडामा, नगरको 9 वडामा पुग्छौँ र भ्याक्सिन प्रयोग गर्दाखेरि हामीले शीतल मुनि राखेर गर्नु भन्छ अथवा चिसो ठाउँमा बसेर लगाएको प्रभावकारी होस्। अहिले त घाम छैन, सनलाइट।
अहिले त शीतलै छ अहिले,
र तपाईँहरूले चलाउँदाखेरि अब सबैलाई तपाईँहरूको हाम्रो भ्याक्सिनेटर साथी प्राविधिकहरूलाई मैले के भन्नु भने तपाईँले यहाँ नपक्रिदिनुहोस्, डाइल्युट भएपछि यो डाइल्युट छैन अब यहाँ पक्रिदिनुहोस्। यहाँ पक्रेर चाहिँ टक्क सिरिन्जले यसरी तान्नुहोस्, यो टक्क सिरिन्जले तान्नुहोस् र तान्दाखेरि तपाईँले अब घाम भएको ठाउँ नभए ओझेलमा बस्नु है।
शीतलमा छायामा।
ठ्याक्क कति लाउने हामीले 1 ml भनेको छ, ठ्याक्क लाउनुहोस्। यसलाई ठ्याक्क फेरि यसलाई बन्द गर्नुहोस्, यसरी लाएर ठ्याक्क बन्द यो भएपछि यो एउटा भयो है। तपाईँ यो सिरिन्ज हो, डाइल्युट गर्नुभएको छ, यहाँ डाइल्युट गर्नुभएको छ भने यो ठ्याक्क लगाउने। तपाईँले यहाँ यसरी नपक्रेर जाने, नपक्रिने है, यहाँ झ्याप्प यसरी तपाईँले यहाँ टुप्पोमा पक्रेर यसरी छायामा पारेर तपाईँले ठक्क यो चाहिँ छालामा लगाइदिनु। ल प्राविधिकले लगाइदिनु त,